दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय अबको प्रधानमन्त्री बन्दछ त भन्ने विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले दिएको हिंसात्मक अभिव्यक्तिले नेपालभर हंगामा मचिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमा उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस फुटको संघारमा रहेको छ। गृहमन्त्रीले जेनजीहरूलाई किन दिए त चेतावनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाह अन्तत रवि लामिछाने र कुलमान घिसिङसँग मिल्न बाध्य। नयाँहरूले पुरानालाई चुनौती दिँदै नेपाली काङ्ग्रेस र नेकपा एमालेको के हुँदैछ त हरिबिजोग, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धरना, विरोध र जुलुसका गतिविधिको सूक्ष्म निगरानीको व्यवस्था मिलाइएको गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी। सिमरा घटनाबारे ओलीले बोलेको हिंसात्मक भिडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलको पत्र। जेनजी भर्सेस नेकपा एमालेको आगो फैलिँदै देशभर महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेले कुटाई खाए। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई फेरि भयो स्थगित, किन हुँदैछ त बारम्बार स्थगित, यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन छानबिन आयोगमा केपी शर्मा ओलीद्वारा बदर, लेखकबाट सदर। जेनजीलाई महेश बस्नेतको चेतावनी सहित आग्रह, सचेत र जिम्मेवारी बनौ। नेकपा एमाले महाधिवेशनको पूर्व सन्ध्यामा विद्यादेवी भण्डारीले पोखिन गुनासो, परिपक्व नेतृत्व छान्न गरिन् आग्रह। सिमरा घटनाबारे केपी शर्मा ओलीको हिंसात्मक अभिव्यक्तिको भिडियो हटाउन काउन्सिल सक्रियता रहेपछि दर्शक महानुभावहरू, पत्रकार संघले के के भने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। जेनजी आन्दोलनमा आपराधिक कार्यमा संलग्न 595 जना पक्राउ, 283 विरुद्ध मुद्दा दर्ता। नेकपा माओवादी केन्द्रका पूर्व नेता कृष्णबहादुर महरालाई 20 लाख रुपियाँ धरोटी रिहाई गर्न उच्च अदालतले दियो आदेश। सिंहदरबार कसैको निजी सम्पत्ति होइन, भित्र छिर्न पाउनुपर्ने रवि किरण हमालको चेतावनी। हाहुदेखि डिप स्टेटसम्म जेनजी आन्दोलनपछि पनि केपी शर्मा ओलीको अभिव्यक्ति शैली उस्तै। भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये 595 जना पक्राउ परेका छन् भन्दै गृहमन्त्रीको ब्रिफिङ। महाधिवेशन सम्बन्धी विवाद मिलाउन देउबा नै अग्रसर। संस्थापन पक्षका नेताहरूसँग छलफल, इतर पक्षका नेताहरूलाई भनी पेल्दै। चुच्चे नक्सा समेटिएको 100 रुपियाँको नोट बजारमा। इङ्गेजमेन्टपछि विवादमा साम्राज्ञी अर्काको श्रीमान खोसेको आरोप। सिराहामा कार हाइस मोटरसाइकल र विङ्गर एक आपसमा ठोकिँदा कति भयो त क्षति, यसबारे महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालत जलाएको आरोपमा पक्राउ परेका विष्णु ढुङ्गेललाई तत्काल छाड्न अखिल क्रान्तिकारीको माग। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेकपा एमाले दिएको रिट सर्वोच्चमा दर्ता। मङ्सिर 17 गतेलाई तोकिएपछि मचियो निकै ठुलो हंगामा। चुनावमा केपी शर्मा ओली आइनन् भने के हुन्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतलाई विकेश शाहको कडा चुनौती, तपाईहरू जस्तो हत्या आतंकमा हाम्रो पेसा होइन। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको भाषण पोस्ट गरेको भन्दै मिडियालाई प्रेस काउन्सिलको उल्टै पत्रोचार। भावी प्रधानमन्त्री को हो त? विनोद भण्डारीको अर्धशतकमा सुदूरपश्चिमको लगातार चौथो जित, लुम्बिनीको तेस्रो हार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पनि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्ति शैलीमा खासै परिवर्तन देखिएको छैन। उनका पछिल्ला भाषणहरूमा आक्रोश, असहिष्णु र प्रतिशोधपूर्ण शब्दावली दोहोरिएको छ, जसमा सरकार र आन्दोलनकारी युवाहरूप्रति कठोर टिप्पणी गरिएको छ। केपी शर्मा ओलीले आन्दोलनलाई षड्यन्त्र र ग्रान्ड डिजाइनको रूपमा व्याख्या गर्दै युवा पुस्ताको मनोविज्ञान बुझ्न असमर्थ देखिएका छन्। जेनजी आन्दोलनका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट बाहिर पुग्न हुत्तिन पुगेका हुन्। गत भदौमा 24 गतेमा प्रधानमन्त्रीबाट राजीनामा दिएर 13 दिनपछि नेपाली सेनाको सुरक्षामा बसेका उनी 7 असोजमा भक्तपुरको गुड्डुमा सार्वजनिक भएका थिए। जेनजी आन्दोलन यता केपी शर्मा ओलीमा कस्तो परिवर्तन देखिएको छ कि उनी पहिले जस्तै कठोर विरोधीप्रति निर्मम छन् वा उत्तेजन अभिव्यक्ति दिने उनको पुरानो शैली बदलाव देखिएको छ? दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि ओलीका सार्वजनिक भाषण, कार्यकर्ता भेलामा गरेका सम्बोधन र मिडिया अन्तर्वार्ताको कन्टेन्ट एनालाइसिस गरिएको गर्दाखेरि यसका लागि दर्शक महानुभावहरू निरन्तर ओलीलाई हेर्ने हो भने 10वटा तथ्यहरू बाहिर आएका छन्। भाषणलाई लिँदै केपी शर्मा ओलीले कार्यक्रममा 9 घण्टा 36 मिनट अर्थात् हरेक कार्यक्रममा औसतमा 47 मिनट बोलेको देखिएको छ। सेनाको ब्यारेकबाट फर्किएको 5 दिनपछि 11 असोजमा गुड्डुमा आयोजित पत्रकार सम्मेलनमा ओलीले 27 मिनट 30 सेकेन्ड बोलेका थिए। दर्शक महानुभावहरू, यसरी सबै समग्रमा हेर्ने हो भने 10वटा भाषणमा नै केपी शर्मा ओली अशान्त र सौम्य देखिँदैनन्। बरु केपी ओली दर्शक महानुभावहरू हरेक पल्टक आक्रमण, असहिष्णु र प्रतिशोधपूर्ण शैलीमा विभिन्न अप्रशोधित तथा अप्रमाणित तथ्याङ्क र आफ्नो मनोविज्ञानलाई साथ दिने अपुष्ट तथ्यहरूको सहारामा बोलिरहेको देखिएको छ। सत्याच्युत भएपछिका प्रत्येक भाषणमा केपी शर्मा ओलीले एउटै तथ्य फरक फरक शैलीमा दोहोऱ्याइरहेका छन्। जस्तो कि उनी सुशीला कार्कीको सरकारलाई हरेक भाषणमा हाहु, बतासे र इलिगर जस्ता विशेष प्रयोग भाषा गरेका छन्। सरकार गठन असंवैधानिक छ भनेर तर्क त गर्छन्, तर त्योभन्दा धेरै विभिन्न विश्लेषण प्रयोग गरेर सरकारलाई गाली पनि गर्दछन्। 11 असोजमा भक्तपुरको गुड्डुमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, हामीले यो देशलाई बचाइदिनु बनाउनु पर्नेछ, हामी भाग्दैनौँ। सरकारप्रति ओलीको आक्रोश दिन प्रतिदिन चुलिँदो छ। उनले गत 21 कार्तिकमा पनि सरकारलाई अदृश्य, कमजोर, कुनै ग्रान्ड नभएको, न त इतिहास न त परम्परा भएको समूहका रूपमा चित्रित गरेका थिए। डिस्कर्डमा भोटिङ पनि गर्यो, अरे कसले गर्यो अरे थाहा छैन उनले भनेका थिए। त्यही दिन उनले अहिलेका प्रतिगमनकारीहरू अदृश्य, कमजोर, कुनै ग्राउन्ड नभएका, न इतिहास न परम्परा भएका टाउकेहरू लगायत भन्न भ्याएका छन्। घुमाउरो पारामा दर्शक महानुभावहरू केपी शर्मा ओलीले जेनजीहरूलाई आतंककारी, विधिध्वंसकारी भनेर पनि दर्शक महानुभावहरू विश्लेषण गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतलाई विकेश शाहले कडा चुनौती दिँदै तपाईहरूको जस्तो हत्या आतंक हाम्रो पेसा होइन भनेका छन्। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले नेकपा एमालेका नेता महेश बस्नेतलाई तपाईहरू जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक आफूहरूको पेसा नभएको भन्दै कडा चुनौती दिएका छन्। जेनजीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेको जनाउँदै जेनजी नेता शाहले बस्नेतले जस्तो आफूले षड्यन्त्र गर्न नजानेको बताएका छन्। महेश बस्नेतजी, तपाईहरू जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक हाम्रो पेसा होइन, न त हामी षड्यन्त्र गर्न नै जानेका छौँ, न त हामी रातलाई दिन बनाउन बुझेका छौँ। हामी जेनजीहरू त शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहिरहेका छौँ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओली तथा महेश बस्नेतलाई यस्तो बताएका छन्। एमाले नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत शाह सर्वोच्च अदालत, सिंहदरबार, एमाले मुख्यालय जलाउन पनि संलग्न रहेको आरोप भएको भन्दै लेखेपछि अध्यक्ष शाहले त्यसको कडा जवाब दिँदै सो आरोप पुष्टि गर्न चुनौती दिँदै पुष्टि गर्न नसके माफी माग्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच कृष्णबहादुर महरालाई 20 लाख रुपियाँ धरोटीमा रिहाई गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। कृष्णबहादुर महरालाई 20 लाख रुपियाँ धरोटीमा रिहाई गर्न उच्च अदालत पाटनले आदेश दिएको हो। न्यायाधीश अर्जुन प्रसाद कोइराला र तथा तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले बिहिबार महरालाई धरोटीमा रिहाई गर्न आदेश दिएको हो। प्रतिवादी उप लागेको अभियोग दावी तथा सङ्कलित सबुत प्रमाणहरू, प्रतिवादीको उमेर र स्वास्थ्य अवस्था समेतका समग्र परिस्थिति तथा मुलुकी फौजदारी कार्य संहिता 2074 दफा 72 समेतलाई विचार गरी पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने हुँदा हाल प्रतिवादी कृष्णबहादुर महराबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 20 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जमानत वा बैंक जमानत दिए लिए मुद्दा पूर्वपक्षका लागि तारिखमा राखी नियम अनुसार गर्नु भनेर आदेश भनिएको छ। भेप मार्फत सुन तस्करी प्रकरणमा सिलसिला।
महरा असोज 26 गते काठमाडौँबाट पक्राउ परेका थिए। दर्शक महानुभावले यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य रवि किरण हमालले सरकारले वार्तामा बोलाएर सिंहदरबारको गेटमै छिर्न नदिएको बताएका छन्। माइतीघरमा आन्दोलित रहेको जेनजीहरूलाई समर्थन गर्दै उनले वार्ताको लागि बोलाएर गेटमै रोक्नु जस्तो ठूलो अवमूल्यन केही नभएको भन्दै त्यसले गर्दा आजको अवस्था सिर्जना भएको बताएका छन्। सिंहदरबार कसैको निजी सम्पत्ति नभई सबै जनताको भएको भन्दै त्यहाँ सबैले प्रवेश गर्न पाउनुपर्ने उनको भनाइरहेको छ। उनले भने सरकारले हाम्रा साथीहरूलाई वार्तामा बोलाउनु भयो तर गेटमै रोक्नु भयो, योभन्दा ठूलो अवमूल्यन के हुन सक्छ? अस्ति जुन रगत बगेको थियो त्यो किन बगिरहेको हो भन्ने कुरा सरकारले आत्मसात गरेको भए आजको अवस्था सिर्जना हुने नै थिएन। सिंहदरबार भनेको उहाँहरूको निजी सम्पत्ति होइन, त्यो सबै जनताको सिंहदरबार हो, त्यहाँ सबैले प्रवेश गर्न पाउनु पर्ने उनले बताएका छन्। यस्तै उनले पुरानो निर्वाचन पद्धति राखेर गरिने निर्वाचनले देशलाई स्थायित्व नदिएको भन्दै विगतकै अवस्था दोहोऱ्याउनको लागि यति ठूलो बलिदान नभएको समेत सरकारलाई चेतावनी दिएका छन्। दर्शक महानुभावले यसैबीच यता सिमरा घटनाबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आपत्तिजनक र हिंसात्मक अभिव्यक्तिको भिडियो हटाउन प्रेस काउन्सिल नेपालले अस्वाभाविक सक्रियता देखाएको छ। केपी शर्मा ओलीको एउटा भिडियो हटाउन काउन्सिलले फेसबुक पेजहरूलाई निर्देशन दिएको हो। उक्त भिडियोमा केपी शर्मा ओलीले जेनजीलाई आतंककारीको संज्ञा दिँदै नेकपा एमालेलाई हमला भयो भन्ने प्रत्याक्रमण गर्न भनिएको छ। जबकि सिमरा घटनामा नेकपा एमालेकै कार्यकर्ताहरूले जेनजीमाथि पहिला आक्रमण गरेपछि विवाद बढेको देखिएको छ। दर्शक महानुभावहरू, मेरो न्युज.com लगायतका पेजहरूलाई प्रेस काउन्सिलले पत्र पठाएर उक्त भिडियो सम्पादन गर्न वा स्थगन गर्न भनेको छ। केपी ओलीको अभिव्यक्तिबाट सानो अंश काटेर उत्तेजना फैलाउन खोजिएको यस्तो निर्णय गरिएको काउन्सिलको तर्क रहेको छ। सिमरा घटनाबारे केपी शर्मा ओली शीर्षक दिएर उत्तेजन अभिव्यक्तिलाई स्थान दिई फेसबुकबाट सामग्री सम्प्रेषण भएको स्व अनुगमनबाट पाइएको उल्लेख गर्दै प्रेस काउन्सिलको पत्रमा भनिएको छ। सामाजिक सञ्जाल फेसबुक पेज तथा रिलबाट सम्प्रेषित आचार संहिता प्रतिकूलका उक्त उत्तेजना एवं हिंसालाई बढुवा दिने किसिमको सामग्री सम्पादन गरी वा स्थगन गरी 24 घण्टाभित्र काउन्सिललाई जानकारी गराउन निर्देशन दिएको छ। दर्शक महानुभावहरू, काउन्सिलको यो पत्रलाई लिएर नेकपा एमाले निकट पत्रकारहरूको सङ्गठन प्रेस चौतारीले आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुझे अनुसार ओलीले एमालेमाथि हमला हुन्छ भने एमाले फनक्क फर्केर जवाब दिन्छ भनेकालाई काउन्सिलले उत्तेजित ठहराएको देखिन्छ। यस्तो अभिव्यक्ति दिनेलाई कारबाही गर्नुको सट्टा बोलेका कुरा प्रसारण गर्दा उल्टै मिडियालाई आतंकित बनाउन खोजिएको छ। दर्शक महानुभावले यसैबीच यता नेकपा एमाले महाधिवेशनको पूर्व सन्ध्यामा विद्यादेवी भण्डारीले गुनासो पोखेकी छिन्। परिपक्व नेतृत्व छान्न उनले आग्रह गरेकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीका सबै सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै महाधिवेशन पूर्ण सफल हुने विश्वास प्रकट गरेकी छन्। वर्तमान जटिल राजनीतिक परिस्थितिमा पार्टीलाई सुदृढ बनाउँदै अगाडि बढाउन यो महाधिवेशन महत्त्वपूर्ण रहेको उनले बताएकी छन्। नीति तथा नेतृत्व निर्माण मार्फत सामाजिक आर्थिक रूपान्तरण पार्टीलाई मार्गदर्शन गर्न ऐतिहासिक अवसर भएकाले यो महाधिवेशन आम नेपाली जनताको समेत गम्भीर चासोको विषय बनेको छ। उनले बिहान सामाजिक सञ्जाल फेसबुकमा सन्देश जारी गर्दै भनेकी छिन्। सन्देशमा उनले विशेष परिस्थितिका कारण एक वर्ष अघि नै हुन लागेको महाधिवेशनका लागि प्रतिनिधि छनौट प्रक्रियामा वैचारिक रूपमा परिपक्व नेतृत्व, ऊर्जाशील तथा अनुशासित युवा पुस्ता र विधि क्षेत्रको सन्तुलित प्रतिनिधित्व सुनिश्चित गर्न सम्पूर्ण पार्टी पंक्तिलाई उच्च जिम्मेवारीमा ध्यान दिन आग्रह समेत गरेकी छिन्। उनले भनेकी छिन्, म भौतिक रूपमा उपस्थित नहुन सक्छु, तर पार्टी परिवारको अभिन्न सदस्यको रूपमा म तपाईहरूकै साथमा छु। दर्शक महानुभावले यसैबीच यता रवि लामिछाने र छविको मुद्दा पनि दर्शक महानुभावहरू फेरि स्थगित भएको छ। सहकारीमा बचतकर्ताको रकम अपचलन र सङ्गठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई फेरि स्थगित भएको छ। लामिछानेका कानुन व्यवसायी महेन्द्र पाण्डेले अस्वस्थताको कारण सुनवाई स्थगित गर्न माग गरेपछि पेशी स्थगित भएको।
उच्च अदालत तुलसीपुर इजलास बुटवलका सूचना अधिकारी रामबहादुर कुमारले जानकारी दिएका छन्। रवि र छविको मुद्दा हरेक बिहिबार सुनवाईका लागि पेशी तोकिँदै आएको थियो। आउँदो बिहिबार सार्वजनिक बिदा भएकाले अब सुनवाई 2 साता पर धकेली भएको छ। राष्ट्रपा सभापति रवि लामिछानेले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दामा छुटकारा दिन माग गर्दै निवेदन दिएका थिए। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्छु भन्दा पनि जिल्ला अदालत रूपन्देहीले दर्शक महानुभावहरू रिहाई नगरेपछि 9 भदौमा उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि लामिछाने र जोशीको एकै प्रकृतिका मुद्दा भएकाले एकैसाथ राख्न अदालतको आदेश रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरना, विरोध र जुलुसका गतिविधिको सूक्ष्म निगरानीको व्यवस्था मिलाइएको गृहमन्त्री अर्यालले चेतावनी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न समूहले विभिन्न माग राखेर प्रदर्शन गर्ने, धरना, जुलुस र विरोध कार्यक्रम गर्ने कार्यको सूक्ष्म निगरानी भइरहेको बताएका छन्। त्यस्ता कार्यक्रमहरूलाई मध्यनजर गरी प्रभावकारी रूपमा सुरक्षा व्यवस्था मिलाइएको उनको भनाइरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रतियोजित विधान समितिको बिहिबारको बैठकमा गृहमन्त्री अर्यालले सरकारले शान्ति सुरक्षाको व्यवस्था चुस्त पार्ने योजना अन्तर्गत विभिन्न समूहको निगरानी भइरहेको बताएका छन्। विभिन्न समूहको विविध माग राखी प्रदर्शन, धरना, विरोध, जुलुस लगायत गरिरहेको गतिविधिहरूको सूक्ष्म निगरानी गर्ने साथै सामान्यात्मक रूपमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ। गृहमन्त्री अर्यालले भने जेनजी आन्दोलनपछि विकसित भएको घटनाक्रम र राजनीतिक परिवर्तनपछिको अवस्थाबारे पनि सरकारले छलफल गरिरहेको बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। 6 अर्ब 66 करोडको कारोबार भएको छ। नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको हो। नेप्से बिहिबार नेप्से 10.43 अङ्कले बढेर 2676.03 बिन्दुमा पुगेर रोकिएको छ। आज 333 कम्पनीका 1,46,93,807 किता सेयर 6 अर्ब 66 करोड 23 लाख 83,143मा कारोबार भएको थियो। आज फाइनेन्स, उत्पादन, माइक्रो फाइनेन्स, अन्य र ट्रेडिङ बाहेक सबै क्षेत्रको सेयर मूल्य बढेको छ। आज सागर डिस्टिलरीको सेयरमा सकारात्मक सर्किट लागेको छ भने स्वास्तिक, लघुवित्त, झापा इनर्जी र श्रीनगर एग्रोको सेयर 9.99% बढेको छ। त्यस्तै आज सबैभन्दा बढी हिमस्टार ऊर्जाको सेयर 7.78% घटेको छ। त्यस्तै आज सबैभन्दा बढी NRN infrastructure and development bank लिमिटेडको 40 करोड 17 लाखको कारोबार भएको छ। दर्शक महानुभावले, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुच्चे नक्सा समेटिएको 100 रुपियाँको नोट बजारमा आएको छ। नेपाल राष्ट्र बैङ्कले 100 रुपियाँको नयाँ नोट आज मङ्सिर 11 गतिबाट प्रचलनमा ल्याएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गरेको नयाँ नोट राष्ट्र बैङ्कले ल्याएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला यो नोटमा चुच्चे नक्सा राखिएको छ। नोटको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप भाग, मध्य भागमा नेपालको लिम्पाधुरा र लिपुलेख समेटिएको नक्सा, मध्ये भागमा अशोक स्तम्भको चित्र, दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैङ्कले जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विनोद भण्डारीको अर्धशतकमा सुदूरपश्चिमको लगातार चौथो जित भएको छ। लुम्बिनीको भने लगातार तेस्रो हार भएको छ। विनोद भण्डारीले अर्धशतक बनाएपछि सुदूरपश्चिम रोयल्सले Siddhartha bank Nepal premier league NPL बिहिबार लुम्बिनी लायन्सलाई पराजित गर्दै लगातार चौथो जित हात पारेको छ। यसैबीच किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले पराजित गरेको हो। लुम्बिनीले दिएको 144 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 18.2 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। लगातार 4 जितपछि 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको सुदूरपश्चिम प्लेअफ नजिक पुगिसकेको छ। सुदूरपश्चिमले अब बाँकी तीन मध्ये एक खेल जितेमा पनि प्लेअफमा पुग्नेछ। उता पहिलो खेलमै जित हात पार्दै शानदार सुरुवात गरेको लुम्बिनीको यो लगातार तेस्रो हात हो। 4 खेलबाट जम्मा। दर्शक महानुभावहरू, गत भदौ 27 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले दायर गरेको रिट सर्वोच्च अदालतले दर्ता गरेको छ। यो सँगै राजनीतिक दलहरू पुनः झस्किएका छन्। नेकपा एमालेको तर्फबाट पूर्व प्रमुख सचेतक महेश बर्तौला र पूर्व सचेतक सुनिता बरालले दायर गरेको रिट बुधबार दर्ता भएको हो। सर्वोच्च प्रशासनले उक्त रिटमा आगामी मङ्सिर 17 गतेको लागि पेशी तोकेको छ। एमाले रिटमा राष्ट्रपति कार्यालय, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र सांसद सचिवालयलाई विपक्षी बनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक रहेको दावीसहित नेकपा एमाले बदरको माग गरेको छ। नेकपा एमाले प्रधानमन्त्रीमा कार्कीको नियुक्त बदर गरी संविधानको धारा 76 बमोजिमको प्रक्रिया सुरु गर्नु भनी आदेश दिन पनि माग गरेको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मंगलबार रिट दायर गरेको थियो। एमालेको संसदीय दल विघटित प्रतिनिधि सभाको तर्फबाट बर्तौला र बरालले रिट निवेदन सर्वोच्च अदालतमा दायर गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीहरूमाथि आक्रमणको भर्सना भएको छ। महेश बस्नेतलाई 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन समेत माग गरिएको छ। बुधबार चारवटा जेनजी समूहले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जेनजीको मागलाई सुन्नै नचाहने र उल्टै जेनजीहरूमाथि केपी ओली र महेश बस्नेतले सुरु गरेको सांगठिक हमलाको भर्सना गरेका हुन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, हामीलाई थाहा छ यो जेनजीमाथिको केवल आक्रमण होइन, जेनजीहरू विरुद्धको खुला युद्ध र लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध गरिएको सुनियोजित विधिवंश हो। देशभर युवाहरू उठेर सुशासन, न्याय र पारदर्शिताको आवाज उठाइरहेका छन्, तर केपी शर्मा ओलीले गुड्डुमा बसेर सञ्चालन गरेको गुण्डा राजले देशलाई हिंसातर्फ धकेलिरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारको मौनता केवल कमजोरी नभई नेकपा एमाले जेनजीहरू विरुद्ध गरेको गुण्डागर्दीको प्रत्यक्ष सहमति भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच दर्शक महानुभाव र हामी स्पष्ट पार्न चाहन्छौँ, जेनजीहरूमाथिको दमन, आतंक र हिंसा बन्द नहुने हो भने यसको सम्पूर्ण जिम्मेवारी पूर्ण रूपमा सरकार र नेकपा एमाले नेतृत्वले नै वहन गर्नुपर्नेछ। जेनजी युवाहरूमाथि चोट पुर्याउने हात सरकारले कानुनको कटघरामा उभाइदिन भने जेनजीहरू चुप लागेर बस्दैन, विज्ञप्ति अगाडि भनिएको छ। जेनजीहरूले तुरुन्तै महेश बस्नेतलाई पक्राउ गरी 24 घण्टाभित्र कानुनी दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेका छन्। दर्शक महानुभावहरू, सुरेन्द्र घरती, सौरभ भण्डारी, सुनिल सिंह, सुशीला बुढाथोकी लगायत रहेको जेनजीहरूले दर्शक महानुभावहरू यस्तो विज्ञप्ति निकालेपछि यति बेला निकै ठुलो हंगामा मचिएको छ। यता भने दर्शक महानुभावहरू, हिजो महेश बस्नेतको विरोधमा उत्रिएका जेनजी समूह र युवा संघका कार्यकर्ता बीच झडप हुँदा एकजना जेनजी युवतीको हात भाँचिएको थियो। कैलालीको धनगढी आइपुगेका एमाले नेता महेश बस्नेतको विरोधमा उत्रिएका जेनजी समूहका युवाहरू र युवा संघका कार्यकर्ता बीच हिजो झडप भएको थियो। युवा संघको सुदूरपश्चिम स्तरीय भेला सहभागी हुन बुधबार धनगढी आइपुगेका महेश बस्नेतको विरोध गर्दै करिब 20-25 जनाको संख्यामा जेनजी युवाहरू धनगढी विमानस्थलमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूले गुन्डुको गुन्डा गोब्याक जेनजीको रगतमाथि खेलबाड गर्न पाइँदैन जस्ता नारा लेखेर प्लेकार्ड सहित सडकमा शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका थिए। प्रदर्शनका क्रममा युवा सङ्घका कार्यकर्ताहरू आएर उनीहरूमाथि हातपातको प्रयास गरेका थिए। प्रहरी घेराभित्र प्रदर्शन गरेका जेनजी युवाहरूमाथि आक्रमण प्रयास भएपछि उनीहरू भागेका थिए। भाग्ने क्रममा जेनजी समूहकी सरिता जोशीको हात भाँचिएको छ। उनको धनगढी स्थित निसर्ग हस्पिटलमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः वैकल्पिक शक्तिहरू एकै ठाउँ आउने पक्का पक्की भएको छ। यो सँगै कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, खगेन्द्र सुनार लगायतका सबै दलहरू नयाँ दर्शक महानुभावहरू वैकल्पिक शक्तिहरू एकै ठाउँ आउने भएका छन्। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङको अग्रसरतामा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनुवार नेतृत्वको हाम्रो नेपाल पार्टी आगामी प्रतिनिधि सभा निर्वाचनमा साझा चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने भएका छन्। फागुन 21 गते निर्धारण भएको आम निर्वाचनलाई लक्षित गर्दै दुवै दलले बुधबार बानेश्वरमा आयोजित कार्यक्रममा एकै चुनाव चिन्ह बलिरहेको चिम लिएर चुनावी प्रतिस्पर्धामा होमिने घोषणा गरेका छन्। यद्यपि उता कुलमान घिसिङले भने दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने पनि बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनकै अग्रसरतामा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङ बालेन्द्र शाह एउटै शक्ति बन्न लागेका छन्। बलिरहेको चिन्ह यता हाल उज्यालो नेपाल पार्टीको चिन्ह हो, जबकि हाम्रो नेपाल पार्टीले लाइक चिन्ह निर्वाचन आयोगबाट लिएको थियो। तर निर्वाचन प्रयोजनका लागि उनीहरूले साझा चिन्हमा जाने निर्णय गर्दै आयोगमा बिजुलीको चिन्ह उम्मेदवारी दिने घोषणा गरे। दर्शक महानुभावहरू, यसैबीच यता विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने घोषणा गरेको छ। आइतबार घोषणा कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपासँग एकीकरण गर्ने निर्णय गरेको छ। पार्टीको बुधबार बसेको केन्द्रीय समिति बैठकले पार्टी अध्यक्ष एवं सांसद समितिका संयोजक प्रकाश चन्द्र परियारले वैकल्पिक राजनीतिक दल बीचको बृहत ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णयलाई पारित गरिएको हो। वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेको बेला नवयुवाहरूको आन्दोलन जेनजी विद्रोहले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई तीव्रतर बनाइरहेको, निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजक एवं उपाध्यक्ष परिवारले बताएका हुन्। पार्टी एकीकरण अन्य प्राविधिक सवालहरू दुवै दलका नेतृत्वहरूको उच्च समझदारीको जगमा चाँडै सहमतिमा टुङ्गाइनेछ। आगामी आइतबार राष्ट्रिय समूह सभागृहमा घोषणा कार्यक्रम हुने बताइएको छ।